नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र घर ज्वाइँको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र घर ज्वाइँको सुखद सुरुवात, मिरुना भन्छन् दर्शक भेट्दा ऊर्जा मिल्छ। शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगर अभिनीत फिल्म घर ज्वाइँको अगाडि ठूलो चुनौती थियो। एकातिर ठूला विदेशी फिल्महरूसँग प्रतिस्पर्धा र अर्कोतिर निरन्तरताको वर्षातले व्यापार कस्तो हुने हो भन्ने अन्योलता छाएको थियो। यसका बावजुद फिल्मले बक्स अफिसमा सुखद सुरुवात गरेको छ। पहिलो दिन फिल्मले देशभर राम्रो दर्शकको साथ पाएको छ। फिल्मको बिहानी सो औसत रहेको थियो। एकाध हलमा भने अकुपेन्सी राम्रै देखिन्थ्यो। खास गरी फिल्मले दिउँसोबाट गति समातेको थियो। काठमाडौँ सहित मोफसलका ठूलो स्टेसनहरूमा फिल्मले दिउँसो समग्रमा 50% अकुपेन्सी कायम गर्दा साँझ 5 बजेपछि यो अनुपात थप वृद्धि भएको थियो। वर्षात र ठूला विदेशी फिल्मको चुनौतीका बीच फिल्मलाई प्राप्त अकुपेन्सी सुखद मान्न सकिन्छ। फिल्मका वितरक रोहित कटेलले आफ्नो फेसबुकमा काठमाडौँ सहित बुटवल, दमक, नेपालगञ्ज, पोखरा जस्ता सहरमा हाउसफुल भएको स्क्रिनसटहरू पोस्ट गरेका छन्। धरान, दाङमा पनि फिल्मले दिउँसोबाट राम्रो दर्शक पाएको जनाइएको छ। शुक्रबारको व्यापारलाई मध्यनजर गर्दै केही मल्टिप्लेक्सहरूले सोजहरू वृद्धि गरेका थिए। शनिबार चलचित्रको व्यापारमा अझै राम्रो भएको निर्माण टिमको विश्वास रहेको छ। शुक्रबार दिउँसो मिरुना सहित कलाकार शिशिर बाङदेल र निर्देशक अनिल मगरले काठमाडौँका केही हाउसफुल हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए, जहाँ मिरुना र शिशिरसँग तस्बिर खिच्न दर्शकहरूबीच हानाथाप चलेको थियो। दर्शकले दिएको उत्साहजनक साथ र प्रतिक्रियाले आफूलाई ऊर्जा मिलेको मिरुनाले बताइन्। फिल्मले हलमा लामो यात्रा गर्नेमा उनी विश्वस्त रहेकी छिन्। घरज्वाइँले हलमा विभिन्न उमेर समूहका दर्शकलाई आकर्षित गरेको छ। यसको पछाडि दुईवटा कारण छ। एउटा, फिल्मले मगर समुदायमा प्रचलित घरज्वाइँ सांस्कृतिक कथाको उठान गरेको छ। यसले गर्दा यो समुदाय आकर्षित भएको हुन सक्छ। दोस्रो, दयाहाङ र मिरुनाको जोडी पनि एउटै महत्त्वपूर्ण कारण रहेको छ। चलचित्र हेर्नका लागि सबै दर्शकहरू उत्तिकै साथमा आइरहेका छन्। चलचित्रले मगर समुदायको कथा उठान गरे तापनि चलचित्रलाई अन्य जाति जाति सबै नेपालीहरूले हेरेर साथ दिइरहेकै छन्। नेपाली कथानक चलचित्र घर ज्वाइँको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले आज पाएको सोजमा राम्रै दर्शकको साथ पाइरहेकै छ। चलचित्रको आज समग्र अकुपेन्सी कुरा गर्दाखेरि चाहिँ आज चलचित्रको अकुपेन्सी बढेको छ। बिदाको दिन भएकाले पनि पानीको बावजुद पनि चलचित्रले राम्रै व्यापार गरेको छ। चलचित्रले दिउँसो 12 बजे पछाडि अझ 100% अकुपेन्सीका साथ हलमा राम्रै व्यापार गरेको बुझिएको छ। नेपाली कथानक चलचित्र घर ज्वाइँले आज दोस्रो दिनमा बिहान, दिउँसो, बेलुका र सब सोज मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँले नेपाली कथानक चलचित्र घर ज्वाइँ हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।